सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल प्रत्यक्ष रूपमा तपाईहरुको माझमा आएको छु। धेरै दिन तपाईहरुले धेरै हरेक भिडियोहरू हेर्नुहुन्छ, हरेक म्यासेजहरू हेर्नुहुन्छ। आज देश समाजमा एउटा नयाँ म्यासेज प्रवाह गरेर हरेक दुखीहरूका आँखाबाट बगेका आँसु पुस्नुपर्छ भनेर विगत लामो समयदेखि हामी सामाजिक अभियानमा क्रियाशील छौँ। कतिलाई नयाँ जीवन दिन सक्यौँ। तपाईहरुले मेरा हरेक भिडियोहरूलाई हेरेर प्रतिक्रिया दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ र पीडादायक हरेक कन्डिसनहरूमा तपाईहरुले सहयोग गरेर आजका दिनसम्म कैयौँ नेपालीलाई उद्धार गर्न पाएका छौँ, कैयौँ नेपालीका बगेका आँसु पुस्न पाएका छौँ। आज अस्पतालको शैयामा छटपटाएको बच्चा किन नहोस्, आज उपचार नपाएको बच्चा किन नहोस्, कहीँ पढ्न नपाएको बच्चा किन नहोस्, कहीँ विद्यालय बनाउने अभियान किन नहोस्, हरेक अभियानमा साथ दिएर एउटा कार्यलाई सफल बनाइदिनु भयो। आज त्यस्तै एउटा निकै नै पीडादायक भिडियो लिएर तपाईहरुको माझमा आउँदैछु र आइसकेको पनि छु। तपाईहरुले हेर्दै हुनुहुन्छ, विभिन्न क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने साँच्चीकै यो जस्तो दुखद कुरा, यो जस्तो आँखाबाट आँसु आउने कुरा सायद जीवनमा केही पनि हुन सक्दैन। आज एउटा छोरा जन्माएर छोराले केही गर्ला, भविष्यमा हाम्रा एउटा नयाँ ऊर्जाका साथ भविष्यमा एउटा राख्ला भनेको छोरा आज परदेश कमाउन गएको छ, परदेशमा केही दुःख गर्न गएको छोरा, कैयौँका छोराछोरीहरू आज विदेशिनु भएको छ। यस्तै गरी मोहन रानाभाटको छोरा केही वर्ष अगाडि कतार जानुभयो, जो उहाँको नाम बिनोद रानाभाट छ। काम गर्ने सिलसिलामा त्यही विभिन्न कारणले गर्दा जेलमा फसेर आज उद्धार गर्नुपर्ने अवस्थामा यो परिवार छ। निकै नै आर्थिक अवस्थाबाट गुज्रे कमजोर परिवार, जसको एउटा सामान्य धरातल छ, सामान्य स्थिति छ, तर उहाँहरूले छोरालाई कसरी नेपाल ल्याउने हो भन्ने पीडाले लाग्छ। यी दुईटा बुवा आमाको आज आँखाबाट आँसु मात्रै छ। उहाँहरू जतिखेर पनि पीडाले आफूलाई गुजार्दै हुनुहुन्छ। उहाँहरूसँग म अर्जुन केही कुराकानी गर्न आएको छु। त्यसैले मेरा प्रिय मन, जसले मेरा हरेक अभियानलाई साथ दिनुहुन्छ, तपाईहरुले यो आवाजलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। किनकि एउटा छोरा परदेशमा कमाउन गएको छोरा आज परदेशमा जेलमा फस्दै गर्दा त्यो परिवारलाई कस्तो भयो होला। आफ्नै दाइ सम्झिनुहोस्, विनोदलाई आफ्नै छोरा सम्झिनुहोस्, आफ्नै भाइ सम्झेर एउटा पवित्र कार्यमा जोडिन, जो सहयोगको कार्यमा जोडिन आह्वान गर्दै म उहाँहरूको बुवा आमा हुनुहुन्छ, विनोदको बुवा आमासँग केही कुराकानी गर्न गइराखेको छु र यो बाँकी समय उहाँहरूसँग रहनेछु। धेरै नेपाली मन प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। यसै गरी मैले उहाँको बुवा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। धेरै नै अग्रज व्यक्तित्वहरूले यो म्यासेजलाई सेयर गर्दै गर्नुहोला, यो म्यासेजलाई हरेक नेपाली मनमाझ पुर्याइदिनु होला। हजुर नमस्ते, हजुरको आफ्नो परिचय दिनुहोस् त।
नमस्ते सर,
हजुरको नाम?
मेरो ढाकामोहन रानाभाट हो।
ढाका मोहन रानाभाट।
हजुर
तपाईँ पनि विदेश बसेर आउनु भएको थियो, कति भयो आउनु भएको?
हजुर, म भदौमा आएको सर, भदौको लास्टमा आएको थिएँ।
जो तपाईँको एउटा पीडादायक कुरा सुने सामाजिक सञ्जालबाट भन्दा पनि तपाईँहरूले निकै सम्झिनुभयो, तपाईँ आइदिनु पर्यो भन्नुभयो। कार्यव्यस्तताले गर्दा धेरै दिनपछि आइपुगेको छु। कस्तो अवस्था छ अहिले तपाईँको छोराको अवस्था? विदेशमा के कस्तो हो, के प्रक्रिया चल्दैछ बताइदिनुहोस्। धेरै दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ।
सर अब कमाउनु पठाएको छोरा हाम्रो पनि अवस्था नाजुक भयो। पढ्दा पढ्दैको छोरालाई चाहिँ दुई चार पैसा होस् या चाहिँ कमाओस् भनेर चाहिँ विदेश पठाइयो र चाहिँ त्यही सिलसिलामा भारतीय
हजुरको आफ्नो परिचय दिनुहोस् त। हजुरको नाम?
कामदार र चाहिँ अरू साथीको बिचमा चाहिँ झैझगडा भयो र चाहिँ उद्धार गर्छु भन्ने क्रममा उद्धार गर्छु भनेर चाहिँ अब लाग्यो। लाग्दाखेरि चाहिँ एउटा नेपालीको मन सहयोग गर्छु, उसलाई चाहिँ हस्पिटलसम्म पुर्याउने चाहिँ लक्ष्यका साथ अगाडि बढ्दै गर्दा अनि त्यतिमै चाहिँ कसले कहाँबाट चाहिँ पुलिस आइपुगेर अनि त्यो अब घाइतेलाई चाहिँ उता हस्पिटलतिर लग्यो। त्यस पछाडि आएर मेरो छोरा बिनोद रानाभाटलाई कतारको चाहिँ ओक्रा जेलतिर लगेछ।
कतारको ओकरा जेलमा हुनुहुन्छ।
हजुर,
अनि उहाँ वास्तवमा घटना घट्यो। हामी नेपाली कैयौँ उद्धार गर्ने, सहयोग गर्न धेरै अग्रसर हुन्छौँ, तर विदेशमा एउटा यस्तो सिस्टम रहेछ कि कुनै पनि चिज त्यहाँ त्यस्तो भयो भने छुनु हुँदो रहेछ। तर विनोदले एउटा मानवीयताको परिचय दिँदै गर्दा कसैलाई एउटा उद्धार गर्नुपर्छ, कसैलाई बचाउनुपर्छ भन्दै गर्दा आज आफै जेल जीवन भोग्नु परेको छ। आज ओकरा जेल, जो कतारको ओकरा जेलमा आज अलिकति एउटा पीडामा आफ्नो विनोदले आफ्नो जीवनलाई व्यतीत गर्दै गर्दा यी आमा अहिले आँखाबाट आँसु मात्रै बगाउँदै हुनुहुन्छ। एउटा परा छोरालाई 9-9 महिनासम्म कोखमा राखेर साँच्चीकै एउटा खुसी चाहनाका साथ जन्माएकी आमा आज आँखाबाट आँसु बगाउनु पर्ने अवस्थाले निकै नै यो परिवारमा ठुलो वज्रपात परेको छ। तपाईँहरूलाई भन्दैछु, अलिकति चर्को बोल्दिन पनि आह्वान गर्नुभएको छ, अलिकति प्रश्न बुझिएन भन्नुभएको छ। र अनि पछि के निर्णय भएको छ, पछिल्लो अब कस्तो प्रक्रिया, के कति खर्च हुन्छ, के के कुरा आएको छ?
त्यस पछाडि जिल्ला अदालतमा मुद्दा गयो सर, मुद्दा चल्यो। मुद्दा चाहिँ मा चाहिँ अब 3 वर्षको जेल सजाय र अनि 2,60,000 कतारी रियाल जरिवाना ब्लड मनी स्वरूप चाहिँ तोकिदियो। र चाहिँ अब त्यसको चाहिँ सर हिसाब गर्दा 81 या 82 लाख जति हुन आउँदो रहेछ हाम्रो, हुन आउँदो रहेछ सर।
कति हुँदो रहेछ नेपाली? 81-82 लाख रुपियाँ हुन आउँछ। अब तपाईँहरूको आर्थिक अवस्था निकै कमजोर छ। कहीँ कतिबाट सहयोगको लागि कसरी केही सहयोगको कुरा गरेको सुन्नु भएको छ?
हजुर हजुर सर, मैले सुनेको छु कतारबाट नि चाहिँ साथीहरूले चाहिँ हामी गर्छौँ, केही सहयोग गर्छौँ, तपाईँहरू चाहिँ धैर्य राख्नुहोस् भन्ने भनिराख्नु भएको छ। त्यस पछाडि आएर साउदीबाट पनि चाहिँ अमर सापकोटाज्यूले चाहिँ सङ्कलन केही भइरहेको छ, गरिरहेको छु भन्नुभएको छ।
म केही कुराकानी भन्न गएँ, उहाँहरूको निकै आँखाबाट आँसु छ। आमाको यो अवस्था देख्दै गर्दा लाग्छ मेरी आमाको आँखाबाट आँसु बगेको यो क्षण सम्झिएको छु। लाग्छ विनोदलाई बचाउन देश विदेशमा बस्ने कैयौँ नेपालीहरूको साथ रहनेछ भन्ने अपेक्षा लिएको छु। निकै नै सामाजिक अभियानमा व्यतीत आदरणीय ईशा गुरुङ दिदीले कति पैसा चाहिएको हो भाइ भन्दै हुनुहुन्छ। कति चाहियो नेपाली भनेपछि कति?
82 लाख जति भेट्दो रहेछ सर
उहाँको लागि उद्धारको लागि 82 लाख चाहिँदो रहेछ, नेपाली 82 लाख रुपियाँ चाहिँदो रहेछ। गल्ती वास्तवमा गल्ती भन्दै गर्दा पनि उहाँको गल्ती भन्दा पनि कोही त्यहाँको नागरिक, भारतीय नागरिक त्यहाँ के एक्सिडेन्ट
भारतीय नागरिक। झगडा पऱ्यो दुईजना भारतीय त्यो बिच, र चाहिँ यसले चाहिँ म चाहिँ झगडा परेर अब तिनीहरू झगडा पऱ्यो, एकजना लडिराखेको, एकजना चाहिँ अब हिँडिदियो। अनि चाहिँ नि त्यो छटपट किन छटपटाइरहेको, एउटै फ्ल्याटमा, कम्पनी एउटै होइन फेरि फ्ल्याट एउटै हो बस्ने। र चाहिँ अनि के भयो डन्याल हुनु भनेर माथि जाँदाखेरि चाहिँ मान्छे एउटा लडिराखेको र चाहिँ म ठिक छ, यो त यसलाई त चोट लागेको छ, यसलाई त हस्पिटल लानुपर्छ, अनि गाडीसम्म चाहिँ बोलाउन भ्यायो। लडेर चाहिँ समाएर चाहिँ अब उचालेर लाँदै गर्दा पुलिस आएर अनि पुलिसले चाहिँ
ए भनेपछि दुईजना भारतीय नागरिकहरू एकदम झगडा गरेको अवस्था रहेछ माथिल्लो फ्ल्याटमा। उहाँ तल्लोपट्टि बस्ने र त्यो देखिसकेपछि उहाँले चाहिँ उद्धार गर्नुपर्छ भनिसकेपछि उद्धार गर्न खोज्दै गर्दा त्यो जो एउटा बढी घाइते भएको मान्छेलाई उद्धार गर्न खोज्दा जो उहाँको निधन भयो र पछि चेकअप गर्दाखेरि कसको छाप छ भन्दा उसको उहाँको फिङ्गर प्रिन्ट विनोदको आयो।
निधन, उसको फिङ्गर प्रिन्ट आयो।
उहाँको छोराको फिङ्गर प्रिन्ट आइसकेपछि अहिले ओकरा जेलमा, कतारको ओकरा जेलमा उहाँले जेल जीवन बिताइराख्नु भएको छ।
30 महिना भयो सर अहिले।
उहाँ 30 महिना भइसकेको छ। 30 महिनासम्म उहाँले जेल जीवन बिताइसक्नु भएको छ। कैयौँले सहयोगको लागि पहल भन्दा पनि उहाँहरूको परिवार एउटा सोझो परिवार छ, निकै नै एउटा दर्दनाक अवस्थाबाट गुज्रिएको परिवार छ। उहाँहरूको कोही पनि यस्तो मलाई भएन, कसैले सहयोग गर्दैन भन्ने कारणले आज उहाँको छोराले 30 महिनादेखि जेल जीवन बिताउँदै हुनुहुन्छ। निकै नै पीडादायक छ। लाग्छ यो जस्तो पीडादायक कुरा सायद जीवनमा केही पनि हुँदैन। आज कैयौँ देश विदेश गएका छौँ, कैयौँ परदेशिएका छौँ, कैयौँले आज सहयोगी अभियान चलाउँछौँ, विभिन्न अभियान चलाउँछौँ। तपाईँहरू जस्तो अग्रज व्यक्तित्वहरूले यो एउटा कार्यलाई अभियान चलाइदिनुहोस्। लाग्छ धेरै अभियन्ताहरूले हेर्दै हुनुहुन्छ, धेरै ठाउँमा उहाँहरूले पहल गर्नुभएको छ, राजदूतावासदेखि लिएर विभिन्न ठाउँमा पहल भएको छ, तर उहाँहरूलाई धेरै झुलाइएको छ, उहाँहरूका कार्यलाई सुनिएको छैन, उहाँहरूको पीडालाई सुनिएको छैन। निकै ठुलो वज्रपातबाट यो परिवार गुज्रिँदै गर्दा आज तपाईँहरूको माझमा यो दुःखदायी भिडियो सम्प्रेषण गर्न म अर्जुन आएँ। त्यसकारण तपाईँहरूले यसलाई सेयर गरिदिनुहोस्, हरेक ग्रुपहरूमा सेयर गरेर यो एउटा दुःखद म्यासेज सबै नेपाली मनमाझ पुर्याइदिएर सहयोग गर्नुपर्छ है, हामीले पनि जुट्नुपर्छ है भन्ने म्यासेज दिलाइदिन आह्वान गर्छु। र तपाईँहरूको जो यस्तो घटना घटिसकेपछि सम्बन्धित सरकारी निकायहरूबाट त्यही केही यस्तो कुराहरू आएको छ?
छैन सर, त्यो अवस्थामा कतारमै जुन जेलमा पऱ्यो अनि मेरो साला थियो उहाँ, अनि चाहिँ ऊ पुगेछ भान्जालाई भेट्छु भनेर पुग्दाखेरि चाहिँ ऊ जेलमा रहेछ। अनि जेलमा भएको चाहिँ कम्पनीका चाहिँ साथीहरूले भन्ने सुनाएपछि त्यस पछाडि गएर अनि एमबिसीमा गएर चाहिँ उसले निवेदन दिएछ र चाहिँ मेरो भान्जा चाहिँ यसरी यसरी चाहिँ जेलमा परे रहेछन् र चाहिँ यिनलाई चाहिँ के कसरी चाहिँ हामीले पहल गर्न सकिन्छ भनेर भन्दाखेरि ठिक छ, उहाँबाट अदालतबाट के निर्णय आउँछ तपाईँलाई चाहिँ हामी जानकारी गराउँछौँ भनेर भन्नुभयो अरे। त्यस पछाडि चाहिँ नै उहाँ भनेपछि अब उसले चाहिँ अब त्यो निर्णय आउला आउला अहिलेसम्म आएन सर, आएन। त्यस पछाडि अहिलेसम्म पनि छैन कि 30 महिनाको चाहिँ अवधि भयो, अहिलेसम्म पनि कतारको चाहिँ एमबिसीले चाहिँ अहिलेसम्म पनि कुनै चाहिँ जानकारी हामीलाई दिएको पनि छैन। र चाहिँ हामी वैदेशिक रोजगार विभागमा पनि पुगिसकियो।
हजुर, पुग्नुभयो रोजगार विभाग, के भन्छ त्यहाँको कुरा?
त्यहाँ चाहिँ हामीले एउटा निवेदन दियौँ सर। अब निवेदन दिँदाखेरि ठिक छ, उहाँको चाहिँ के मेसेज आउँछ, उहाँ कतारको चाहिँ एमबिसीले चाहिँ हामीलाई के चाहिँ जवाफ दिन्छ त्यो अनुसार अब तपाईँहरूलाई चाहिँ हामी बोलाउँछौँ या चाहिँ तपाईँहरूको सम्पर्कमा हामी आउँछौँ भनेर चाहिँ छ छ।
त्यो डकुमेन्टहरू के के छ तपाईँ छ नि, त्यो ल्याउनुहोस् त, म हेर्दै गर्छु। र यतिखेर म आमासँग के कुराकानी गर्न गइराखेको छु। नमस्ते,
नमस्ते सर।
जुन दुःखद घटना घट्यो तपाईँहरूको परिवारमा, एउटा तपाईँको आँखाबाट आँसु मात्रै देखिराखेको छु। धेरै प्रश्न गर्ने त मेरो एउटा त क्षमता राख्दिनँ, किनकि तपाईँहरूको यो पीडामा विशेष गरी के भन्न चाहनुहुन्छ यस्तो अवस्थामा देश विदेशमा बस्ने हरेक नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
अब जसरी पनि मेरो छोरो सबै मिलेर, सबै बा आमा दिदीबहिनी दाजुभाइ मिलेर मेरो छोरो जसरी पनि घर आओस्, मेरो मुटुको टुक्रा हो सर। ऊ बिना म बाँच्न पनि म सक्दिनँ, बाँच्न नि सक्दिनँ। बल्ल बल्ल त्यत्रो बनाएँ। आज घरको स्थितिले गर्दा मैले 18 वर्षको छोरालाई बाहिर लगाट्न पर्यो। मम्मी जान्न जान्न भन्दै थियो मेरो छोराले।
निकै नै पीडादायक छ। आज 18 वर्षमा घरको आर्थिक अवस्थाका कारण उहाँहरूले छोरालाई विदेश पठाउन बाध्य हुनुभयो। केही गर्ला, अलिकति भए पनि हामीलाई सुख देला, परिवारको आर्थिक अवस्था माथि पुग्ला भनेर आज 18 वर्षको उमेरमा यी आमाले आफ्नो छोरालाई घरबाट बिदाई गर्दै गर्दा कस्तो भयो होला त्यो पल सम्झिनुहोस्।
अब
अन्तर्राष्ट्रिय विमानस्थलबाट यी आमाले आफ्नो छोरालाई विदेश पठाउँदै गर्दाको पल कस्तो भयो होला। हामी कैयौँ विदेशीका छौँ, सोचौँ त आफ्नी आमाको आँखाबाट यसरी आँसु झर्दै गर्दा कस्तो हामीलाई हुन्छ। त्यसकारण यो निकै नै कारुणिक भिडियो छ। लाग्छ यो जस्तो पीडादायक, यो जस्तो वज्रपात जीवनमा केही पनि पर्दैन। उहाँ निकै नै भावविह्वल हुनुहुन्छ। धेरै सोध्ने म क्षमता राख्दिनँ। उहाँ आमाको आँखाबाट आँसु देख्दै गर्दा मेरी आफ्नी मम्मी रोएको सम्झिएको छु। लाग्छ यो कार्य तपाईँहरूले सबै जुटेर सहयोग गरिदिनुहोस्। र एउटा वज्रपात परेको छ र मैले सोध्न चाहेँ कस्तो थियो अवस्था, आमालाई नै सोध्छु, सुरु सुरुमा कति गएको, कति समयमा त्यस्तो भएको?
गएको 9 महिनामा हो सर। पहिला पहिला त अलिअलि पैसा नि पठाउँथ्यो, अलिअलि, धेरै त उसको स्यालेरी पनि थिएन, अलिअलि पठाइरहेको थियो, अलिअलि पठाइरहेको थियो।
हजुर
ऊ महिनामा पनि अघिल्लो महिनामा पठाएको थिएन।
हजुर,
मम्मी म अर्को महिनामा साथीको र मेरो गरेर म एकैचोटि हालिदिन्छु भने, हुन्छ बाबु भने। तिहार आउन लागेको थियो, मम्मी 42,000 हालिदिन्छु म पर्सि, भोलि स्यालेरी आउँछ पर्सि म पैसा हालिदिन्छु भनेर भनेको मेरो छोराले
हेर्नु हुनुहोस् साम।
पैसा हालिदिने दिनको भोलिपल्ट त त्यस्तो भएछ। फोन गरेँ फोन लाग्दैन, फोन गरेँ फोन लाग्दैन। किन होला छोराले यस्तो गरेको, के भयो मोबाइल भनियो, बाउलाई चाहिँदैन फोन गरेँ।
त्यसपछि कन्ट्याक्ट हुन सकेन तपाईँको भोलिपल्टदेखि?
त्यहाँपछि कन्ट्याक्टै भएन सर, जति बना
अनि तपाईँहरूले कहिले थाहा पाउनुभयो यस्तो यो कहिले भयो भन्ने कुरा कति दिनपछि थाहा पाउनुभयो?
हामीले 21 दिन भएपछि बल्ल थाहा पाएको सर।
तपाईँहरूलाई जानकारी कसले दियो?
उसैले फोन गरेको सर मलाई, मेरो छोराले फोन गरेको।
निकै नै पीडादायक छ। तपाईँहरूले म सोध्नेछु उहाँहरूसँग, नरुनुहोस्, हामी छौँ तपाईँहरूको साथमा, हामी छौँ, नरुनुहोस्। एउटा पीडामा तपाईँहरूको साथमा यो पलमा तपाईँहरूलाई सदैव साथ दिनेछौँ। हामी पनि तपाईँहरूकै मनमा रहेर काम गर्नेछौँ र एकछिन तपाईँसँग फेरि सोध्नेछु। यतिखेर निकै दुःखद छ। आदरणीय अग्रज महानुभावहरू, तपाईँहरू देश विदेशबाट विभिन्न अभियानहरू हेर्नुहुन्छ, विभिन्न अभियानहरूमा सहयोग गर्नुहुन्छ, हरेक पवित्र कार्यमा तपाईँहरू जुट्नुहुन्छ। प्लिज मेरा मित्रहरू, मलाई माया गर्ने मात्र होइन कि समाज रूपान्तरण देख्न चाहने, हरेक नेपालीका बगेका दुःखका आँसुलाई पुस्न चाहने हरेक नागरिकले यो म्यासेजलाई आज धेरैभन्दा धेरै नेपाली मनमा पुर्याइदिएर विनोदलाई नेपाल ल्याउने यो यात्रामा जुटौँ, विनोदलाई नयाँ जीवन दिने यात्रामा जुटौँ। विनोदलाई मात्र होइन, विनोदकी आमाको यो आँखाबाट बगेको आँसुलाई चिन्न सकौँ। लाग्छ 85 लाख भयो भने छुट्ने अवस्था छ। यो सङ्कलनमा सबैलाई जुट्न आह्वान गर्छु। यतिखेर केही पत्रहरू यहाँ देखिराखेको छ। म वैदेशिक रोजगार विभागबाट दिएका पत्रहरूदेखि लिएर तपाईँहरूलाई आधिकारिक रूपमा सबै सम्प्रेषण गर्न गइराखेको छु। म यसरी नै देखाउनेछु। आवश्यक पहल गरिदिने बारे नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयको पेपर पनि यहाँ उहाँलाई आइसकेको छ। ओक्रा जेलमा हो बिनोद रानाभाट। अल ग्रुप क्लिनिङ कम्पनीमा काम गर्नुहुन्थ्यो। अल ग्रुप क्लिनिङ कम्पनीमा काम गर्ने कम्पनीको नाम, जेलको नाम ओक्रा जेल कतार। उहाँको राजधानी नम्बर 08954786 छ। त्यसकारण यो एउटा पहल श्रम तथा रोजगार विभागबाट भइसकेको छ।
कतारको चाहिँ उसको डिटेल हो।
मैले फोटो पनि देखाउनेछु, छोराको फोटो पनि देखाउनेछु। प्लिज नम्रताजी, यसलाई सेयर गरेर लाखौँ नेपाली मनमा पुर्याइदिन तपाईँले पनि सहयोग गरिदिनुहोस्।
अदालतको चाहिँ फैसला हो यो।
यो अदालतको यो फैसला आएको छ, तर यो अब हामीले त्यो भाषामा तपाईँहरूलाई मैले अनुकरण गर्न सक्दिनँ। त्यसकारण यो अदालतमा उहाँहरूको आइसकेको छ। उहाँका सहयोगका लागि विभिन्न पेपरहरू तयार भइसकेका छन्। धेरैले हेर्दै हुनुहुन्छ। आशा छ धेरै नेपाली मनमा यो पुग्नेछ र विनोदलाई नयाँ जीवन दिने यात्रामा अब देश विदेशबाट एउटा अभियान चल्नेछ र त्यस अभियानलाई सफल बनाउने यात्रामा सबै जुटौँ।
15को चाहिँ वडा कार्यालयले दिएको सिफारिस।
उहाँको छोराको फोटो हो है यो, एकदम तपाईँहरूले स्क्रिनसट गर्न पनि सक्नुहुनेछ। बिनोद रानाभाट उहाँको छोराको नाम, फोटो हो यो। रिहाईको उद्धार समिति छ। बिनोद रानाभाटको फोटो मैले तपाईँहरूलाई देखाइराखेको छु, सानो फोटो छ, उहाँको ठुलो नागरिकता पनि छ यहाँ, सबै देखाउनेछु। भरतपुर महानगरपालिकाबाट पनि यो सिफारिसका लागि पत्र तयार गरिएको मैले देखिराखेको छु। उपरोक्त सम्बन्धमा भरतपुर महानगरपालिका वडा नम्बर 15 मा अस्थायी निवासी हरिलाल रानाभाटको नाति ढाका मोहन रानाभाटको छोरा 22 वर्षको बिनोद रानाभाट राहदानी नम्बर 08954786 मिति 2072 साल 8 महिना 29 गते वैदेशिक रोजगारको क्रममा कतार जानुभएको र मिति 2073 साल 11 महिना 10 गतेका दिन निज काम गर्ने कम्पनीको एकजना भारतीय मूलका नागरिक र एक नेपाली युवकबीच झगडा भई भारतीय नागरिक घाइते भएको र सो अवस्थामा निजलाई मानवीय नाताले अस्पतालमा लाने सोचका साथ बिनोद रानाभाट तयारी रहेको क्रममा अचानक प्रहरी आई घाइतेलाई अस्पताल लैजाँदै मृत्यु भएको र अनुसन्धान क्रममा बिनोद रानाभाटको औँठाको छाप पाइएको र निजलाई नै अपराधी ठहराई कतार स्थित ओक्रा जेलमा बन्दी जीवन बिताइरहेको कतार जिल्ला अदालतले फैसला अनुसार निजलाई अपराधी घोषणा गरी कतारी रियल 2,60,000 नेपाली रकम रु 42 लाख रुपियाँ जरिवानाको साथै 3 वर्षको जेल सजाय तोकिएको हुँदा हाल घटनाको पनि भएको 30 महिना भइसकेको छ र बाँकी 6 महिनाभित्र, अबको 6 महिनाभित्र निज त्यो उद्धारका लागि यति रकम कलेक्सन गर्न नसकेको खण्डमा मृत्युदण्ड समेत हुने कानुनी व्यवस्था रहेछ कतारको। अब 6 महिनासम्म यदि 42 लाख रुपियाँ बुझाउन सकिएन भने बिनोद रानाभाटलाई कतारी जेलले कतारी कानुन अनुसार मृत्युदण्डको सजाय हुने व्यवस्था रहेछ। त्यसकारण निकै पीडामा छटपटिएको छ। 6 महिनामा छोरालाई उद्धार गर्नुपर्ने अवस्था छ। आर्थिक अवस्था निकै कमजोर छ। मृत्युदण्डको फैसला रहेछ। कैयौँ नेपालीहरू त्यसरी मृत्युदण्ड भोगिसकेको त्यहाँको विगतका दिनहरू रहेछन्। त्यसरी कतै त हाम्रो बिनोदलाई गुमाउनु पर्ने अवस्था त होइन भनेर आज यो मन रोएको छ। प्लिज मेरा प्रिय व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, बौद्धिक युवा अभियन्ताहरूले यस कार्यमा पहल गरिदिनुहोस्। बिनोद रानाभाटको तस्बिर तपाईँहरूलाई देखाइसकेको छु। उहाँ नै हुनुहुन्छ बिनोद रानाभाट। उहाँहरूको यो फोटोलाई तपाईँहरूले स्क्रिनसट गरेर हरेक ग्रुपहरूमा पनि पोस्ट गरिदिनुहोस्। हरेक अभियानहरू चलाइदिन पनि आह्वान गर्छु। केही थप बुझ्न चाहनुभयो भने तपाईँहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुनेछ। निकै नै तपाईँहरूको साथ देखिराखेको छु। कमेन्टले अझ थप नेपाली मनमा आज पुग्नेछ। 82 हो, 42 होइन, 82 भन्दैछु, 42 होइन कि 82 लाख हो, 82 लाख है। तपाईँहरूलाई मैले कन्फ्युज भयो होला, 82 लाख भन्दा मिस्टेक परेको हुनसक्छ। 82 लाख रुपियाँ हो। यो देखाइसकेँ। यो वडा अध्यक्षबाट स्वीकृत भएको पत्र छ। विभिन्न निकायबाट पत्र त भएको छ। सिडिओ कार्यालयबाट, जिल्ला प्रशासन कार्यालय चितवनबाट पनि यो पत्र भइसकेको छ। धेरै पत्रहरू आइसकेका छन्। आधिकारिक पत्रहरू मैले देखिसकेको छु। यो तपाईँले अहिले देखाउनु परेन, मैले देखिसकेँ। वैदेशिक रोजगार विभागको पनि देखिसकेँ। र सोध्दैछु, यो अवस्थामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? देश विदेशमा कैयौँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूका पनि छोरा आज विदेशिनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एउटा पीडामा हुनुहुन्छ, यो पीडाको क्षणमा
सबैले चाहिँ मेरो छोरालाई आफ्नै भाइ छोरो नाति भाइ भतिजो सबैले चाहिँ सम्झेर आफ्नै चाहिँ भाइ भतिजो सम्झेर त्यसलाई चाहिँ सहयोग गरी हातेमालो गर्दै सबैले शीत उठाएर घैला भर्ने भन्छन्, सबैले चाहिँ हातेमालो गरेर त्यसलाई चाहिँ नेपाल ल्याउनेमा चाहिँ सबैको चाहिँ साथ सपोर्टको चाहिँ खाँचो छ र गरिदिनु होला भन्ने चाहिँ चाहन्छु।
अहिलेसम्म कहीँ कतैबाट यस्तो सहयोग आएको जानकारी पाउनुभयो?
त्यसरी नै आएको त खासै छैन सर। अब हामीले कलेक्सन गर्दैछौँ भन्नुभएको छ, कतारबाट नि भन्नुभएको छ, साउदीबाट नि कलेक्सन भएको चाहिँ हामीलाई केही सानो चाहिँ रकमहरू चाहिँ अपडेट गराउनु भएको छ, तर हाम्रो हातमा परेको छैन। र चाहिँ हामीले यहाँ घर दैलो कार्यक्रम गऱ्यौँ केही दिन। हामीसँग कति हामीले 96,000 रुपियाँ करिब जम्मा गरिसक्यौँ घर दैलो गरेर
उहाँहरूले आफ्नो टोलमा घर दैलो गएर 96,000 रुपियाँ कलेक्सन गरिसक्नु भएको छ। अघि भन्दाखेरि 42 लाख भयो भनेर तपाईँहरूले कति कमेन्ट गर्दै हुनुहुन्छ। 82 लाख नै हो है, 82 लाख हो। यो कुरामा तपाईँहरू कन्फ्युज नहुनुहोस्। 82 लाख रुपियाँ हो। कतारी 2,60,000 रुपियाँ रियाल तपाईँहरूको हो, यो उठाउनु पर्नेछ। करिब 96,000 रुपियाँ उहाँहरूले गाउँमा घर दैलो गरिसक्नु भएको छ। केही अन्त पनि कलेक्सन हुँदैछ, करिब 3-4 लाख रुपियाँ कलेक्सन भयो होला।
करिब।
अब बाँकी कलेक्सन गर्नुपर्नेछ। कहीँ स्थानीय सरकारबाट कहीँबाट सहयोग आएको छैन, यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। कहीँ राजदूतावासदेखि धेरै ठाउँमा उहाँहरूले पहल गरिसक्नुभयो। 72 सालको घटना हो, करिब 30 महिना भइसकेको छ। 30 महिनासम्म कहीँबाट पनि सहयोग नआइसकेपछि अहिले अन्तिममा उहाँहरूले अब जताबाट हुन्छ सहयोगलाई पहल गरिदिन खोज्नु भएको रहेछ। उहाँहरूले राज्यबाट होला, राज्यबाट पहल हुन्छ कि भनेर निकै दुःखमा उहाँहरू छटपटिनु भएको रहेछ। तर उहाँहरूको आवाज कसैले पनि सुनिदिएन। उहाँहरूको आवाजलाई मनन नगरेको कारण अबको बाँकी 6 महिनामा 82 लाख रुपियाँ कलेक्सन गर्न नसक्ने हो भने बिनोदले मृत्युदण्ड पाउनेछन् र एउटा आमाले आफ्नो छोरा परदेशमा गुमाउनु पर्नेछ, एउटा बाले आफ्नो छोरा परदेशमा गुमाउनु पर्नेछ, एउटा समाजले एउटा छोरालाई गुमाउनु पर्नेछ। त्यसकारण यो निकै नै पीडादायक अवस्था छ। यसमा पनि तपाईँहरू सबैले थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँहरू सबैको एउटा पहल बनिदियोस्। सबैले यस अभियानलाई उचाइमा पुर्याइदिएर विनोदलाई नयाँ जीवन दिने यात्रामा जुट्न म आह्वान गर्छु। धेरैसँग कुरा गर्न पाएको छु, धेरैले अहिले हेर्दै हुनुहुन्छ र उहाँको आमासँग म अन्तिममा कुरा गरेर छुट्टिन्छु। ल, यही नै कुरा छ। तपाईँहरू खाता नम्बर मलाई दिनुहोस् त। कृषि विकास ब्याङ्कको खाता नम्बर छ नि, यहाँ छ, देख्दैछु।
कृषि विकास
ल आमा, दुःख नमान्नुहोस्, यो अवस्था निकै नै गाह्रो छ। सबै आम नेपाली मनले बुझ्नेछन्। तपाईँको आँखाबाट बगेको यो आँसुको महत्त्व, यो आँसुलाई बुझ्न सक्ने लाग्छ सबै नेपालीहरू हुनुहुन्छ। आज विदेश होस् या स्वदेशमा बस्ने हरेक नागरिकले आज अनावश्यक खर्च गर्छौँ, तर एउटा पवित्र कार्यमा, एउटा दुःखमा उद्धार गर्ने कार्यमा सहयोग गरेर एउटी आमाको बगेको आँसु पुस्नलाई सहयोग गरौँ। एउटा परदेशीको छोरा आज परदेशमा जेलमा करिब 30 महिनासम्म बिताएको छोरालाई नेपाल ल्याउने यात्रामा जुटौँ र तपाईँहरूले नयाँ जीवन दिन आह्वान गर्छु। यसलाई कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै नेपाली मनमाझ पुर्याइदिएर एउटा यो पीडादायक भिडियोलाई सम्प्रेषण गरिदिनुहोस्। लाग्छ आजैदेखि यो अभियान चल्नेछ। धेरैले लेख्दै हुनुहुन्छ, सामाजिक अभियन्ता नम्रताजीले बुवा आमालाई धेरै दुःख मान्न नभन्नु, हामी गर्छौँ भन्नुभएको छ। खाता नम्बर भिडियोको टाइटलसँगै राख्नुहोस् ल सर भन्नुभएको छ। पक्कै पनि सर, मैले त्यो खाता नम्बर राजन सर, राजन नेपाल सरप्रति पनि सम्मान छ। धेरैले हेर्दै हुनुहुन्छ, लाग्छ धेरै बौद्धिक व्यक्तित्वहरूको यो उपस्थिति छ, तपाईँहरूलाई धेरैले अहिले हेर्दै हुनुहुन्छ। र अन्तिममा भनिदिनुहोस्, धेरै भन्दा पनि तपाईँको यो पीडाले बुझिसकेको छ। अन्तिममा हामी छुट्टिँदैछौँ यो भिडियोबाट, अन्तिममा भनिदिनुहोस्।
नमस्कार, मेरो सबैलाई नमस्कार छ। सबै मिलेर मेरो छोरालाई यति सबै मिलेर सबैभन्दा सबै मिलेर मेरो छोरालाई यति निकाल्न पर्यो। यही नै मेरो नमस्कार छ, यही नै बिन्ती गर्छु म।
हस्,
हस्।
ल ठिक छ। तपाईँको खाता नम्बर मैले माथिपट्टि लेख्ने छु, तर अहिले तपाईँहरूलाई हल्का जानकारी दिनका लागि मैले यहाँ हजुरहरूले स्क्रिनसट गर्नुहोला, जो जसले हेर्दै हुनुहुन्छ स्क्रिनसट गर्नुहोला। बिनोद रानाभाट रिहाई तथा उद्धार समिति, कृषि विकास ब्याङ्क 050880133709494 013 छ। मैले इङ्ग्लिसमा पनि भन्ने छु, 0508801337094 013 छ। सम्पर्क नम्बर 9811838008 उहाँको सम्पर्क नम्बर छ उहाँको फ्यामिलीको। र यसै गरी अब हामी कसरी अघि बढ्ने तयारी गर्दै हुनुहुन्छ परिवारबाट, त्यस्तो केही सरसल्लाह भएको छ?
अब हामीले त त्यस्तो सल्लाह भन्दा नि अब हामीले सबैले चाहिँ साथ सपोर्ट, अब हामीलाई चाहिँ अभियन्ताहरूले चाहिँ के कसरी चाहिँ अगाडि बढ्नुहोस् भन्नुहुन्छ, जे सल्लाह सुझाव दिनुहुन्छ हामी त्यही अनुसारले हामी अगाडि बढ्छौँ।
तपाईँहरू कहाँ कहाँ पुग्नुभयो काठमाडौँतिर, को कोसँग यो सहयोगको लागि पहल गर्नुभयो?
हामी काठमाडौँ पुग्यौँ। म सर एउटा अनिस खालिङ राई भन्ने प्रतिष्ठान रहेछ, पहिला पनि उहाँ चाहिँ कतार साउदीमा चाहिँ जेल जीवन बिताउनु भएको र चाहिँ उहाँलाई पनि मृत्युदण्डको समेत सजाय भएको अनिस खालिङ राईजीबाट उहाँको प्रतिष्ठानमा पनि मैले केही निवेदन दिएको छु। उहाँहरूले चाहिँ कसरी यो प्रोसेस अगाडि बढाउनु भयो, कुन तरिकाले जानुभयो, अनि हामीलाई चाहिँ उहाँले सुझाव दिनुभयो, तपाईँहरूले चाहिँ पहिला एउटा समिति गठन गर्नुपर्छ अनि भनेर चाहिँ भन्नुभयो। अनि चाहिँ हामीले समिति कहाँबाट गठन गर्ने भन्ने चाहिँ हामी त्यसैमा चाहिँ अन्यल पऱ्यौँ। अनि फेरि हामीले बसाइँ सराई नल्याएको कारणले हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पनि भयो। अनि फेरि बसाइँ सराई यो बसाइँ सराई ल्याउनु भएको छैन र चाहिँ तपाईँले चाहिँ जहाँबाट चाहिँ विनोदको चाहिँ नागरिकता पासपोर्ट नम्बर जहाँको एड्रेस छ त्यहीँबाट चाहिँ समिति गठन गर्नुहोस् भनेर भन्नुभयो र चाहिँ म माडी पुगेँ।
हजुर हजुर
अनि हामीले चाहिँ एउटा समिति गठन गऱ्यौँ सर। अनि समिति गठन गरेपछि अनि चाहिँ हामीले प्याड बनाउने, अनि चाहिँ त्यस पछाडि आएर छाप बनाउने, त्यस पछाडि वडा कार्यालय, नगरपालिका हुँदै हामी चाहिँ जिल्ला प्रशासनसम्म पनि पुग्यौँ र चाहिँ अनि हामीले चाहिँ कृषि विकास ब्याङ्कमा चाहिँ खाता खोल्यौँ। यही हो खाता नम्बर, यो चाहिँ यही हो।
हजुर हजुर, म देखिसकेँ।
अब चाहिँ यसरी नै चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य हो। सबैको चाहिँ साथ सपोर्ट लिएर अगाडि बढ्न पाएँ ताकि भोलि मेरो बच्चा पनि फर्केर आउँछ राम्रोसँग भन्ने।
हस्, यसरी। र सबैलाई निकै नै पीडादायक भिडियो सम्प्रेषण गरेँ। म आफै पनि दुखित छु, एउटा पीडामा यो परिवार छ। म पनि सामाजिक अभियान चलाएर कैयौँ दुखीहरूलाई उद्धार गर्नुपर्छ, कैयौँ दुखीहरूका बगेका आँसुहरूलाई पुस्नुपर्छ भनेर विगत लामो समयदेखि सामाजिक अभियानमा क्रियाशील छु। तपाईँहरू सबैको साथ, सहयोग अनि हौसलाबाट यो पीडामा रहेको परिवारलाई उद्धार गरेर लाग्छ विनोदलाई नयाँ जीवन दिन दिलाउँ। र वास्तवमा धेरैले अहिले पछिल्लो समय पछि अपडेट हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई छोटोमा जानकारी गराएँ कि केही वर्ष अगाडि कतारमा काम गर्न गएको छोरा, उहाँ एउटा भारतीय नागरिक र नेपाली नागरिक झगडा गरिसकेपछि माथिल्लो उहाँहरूको एउटा अपार्टमेन्ट जो माथिल्लो कोठा फ्ल्याटमा उहाँहरू बस्दा रहेछन्, जो नेपाली र भारतीय, उहाँहरू झगडा गरिसकेपछि एउटाको अवस्था निकै नै चिन्ताजनक भइसकेपछि उसलाई उद्धार गरेर अस्पतालसम्म पुर्याउने जुन तयारी गर्दा गर्दै प्रहरी आएर उहाँलाई समातेर लिएर गइयो र घाइतेलाई अस्पताल लाँदा लाँदा नै बिचमा मृत्यु भइसकेपछि एकाएक विनोदलाई समातेर जेल लगियो, जो हिरासत त्यसपछि फैसला गरेर जेलमा हालियो। करिब 30 महिनादेखि विनोद अहिले ओकरा जेलमा, कतारको ओकरा जेलमा हुनुहुन्छ र उहाँलाई अब बाँकी जम्मा 6 महिना छ। 6 महिनामा उद्धार गर्न सकियो, 6 महिनामा नयाँ जीवन दिन सकियो भने लाग्छ विनोदलाई नेपाल ल्याउन सकिनेछ, होइन भने कतारी नियमअनुसार उहाँलाई मृत्युदण्डको सजाय हुनेछ। त्यो मृत्युदण्डको सजाय भोग्दै गर्दा आमा, परिवार, सिङ्गो समाजले हामी जस्ता युवाहरूबाट के पाउँछ लाग्छ। अहिले यतिखेर तस्बिरमा यो आमाको आँखाबाट निकै नै मेरी आफ्नी आमा रोएको महसुस गरेको छु, मेरी आफ्नी आमाको आँखाबाट बगेको आँसु महसुस गरेको छु। यसरी नै सबैले महसुस गरेर एउटा पीडामा साथ दिनुहोस् र थप बुझ्न चाहनुभयो, केही कुराकानी बुझ्न चाहनुभयो भने तपाईँहरू प्रत्यक्ष रूपमा मसँग जोडिनुहोला, कमेन्ट गर्नुहोस्, म्यासेज गर्नुहोस्। तपाईँहरू मेरो आइडीमा पनि जोडिएर हरेक अपडेट लिएर यो म्यासेज चलाइदिनुहोस्, यो अभियान चलाइदिनुहोस्। देश विदेशमा बस्ने हरेक नागरिकले यो अभियान चलाइदिएर विनोदलाई नेपाल ल्याउने अभियानमा जुट्न आह्वान गर्दै यो पीडादायक भिडियो लाग्छ मेरो मन रोएको छ र तपाईँहरू सबैको साथ मिल्नेछ, यो परिवारलाई हौसला मिल्नेछ। एउटी आमाले एउटा कमाउन गएको छोरा फेरि स्वदेशमा आएको देख्नुहुनेछ, घरमा आएर सँगै छोरासँग बस्दाको त्यो पल यी आमाले सम्झिएकी हुनुहुन्छ। बुवाको अवस्था त्यस्तै छ, उहाँ पनि परदेशमा दुःख गरेर केही होला भनेर आज आफै पनि स्वास्थ्य अवस्था बिग्रिसकेपछि स्वदेश आउनु भएको छ। धेरै कमाउन सक्नु भएन, पारिवारिक अवस्था यस्तो छ, सामान्य गाई पालेर यही दुध बेचेर उहाँहरूले आफ्नो जीविका पाल्नु भएको छ। पछाडि दृश्यमा गाई छ, यो गाईबाट दुध दुहेर आज बिहान बेलुका त्यो दुध बेचेर उहाँहरूले आफ्नो जिन्दगी चलाउँदै गर्दा सोच्नुहोस् त कस्तो होला। एउटा गाईको भरमा आफूलाई चलाउनु पर्ने, दुईटा बाख्रा पालेर आफ्नो अवस्थालाई गुजार्नु पर्ने अवस्थामा आज यो रानाभाट परिवार हुँदै गर्दा मन रोयो। धेरै भनिन, धेरै कसैका कुराहरू देखाएर कतिलाई रमाइलो मात्रै बनाउनु छैन। दुईटा बाख्रा पालेर, एउटा जो गाई पालेर आफ्नो आर्थिक अवस्थालाई गुजारेका यी परिवारलाई कसरी 42 लाख रुपियाँ कलेक्सन गरेर छोरा नेपाल ल्याउने, त्यति मात्रै चिन्ताले आज निन्द्रा लागेको छैन। त्यसकारण सबै चितवनवासी अभियन्ताहरू, देश विदेशमा बस्ने हरेक नागरिकहरू हरेक देशमा रहेर सामाजिक अभियान गर्नुहुन्छ, अन्याय अत्याचारका विरुद्ध बोल्ने हरेक नागरिकहरू जुट्न आह्वान गर्दै यो बसाइबाट म अर्जुन भुसाल छुट्टिन्छु। निरन्तर रूपमा यसको फलो तपाईँलाई यसको म्यासेज दिइरहनेछु। कस्तो छ अवस्था, को कोले अभियान चलाउनु भएको छ, के के कलेक्सन भइराखेको छ भनेर सबै आम नागरिकलाई पुनः फेसबुकमा प्रत्यक्ष रूपमा बताउने बाचा गर्दै तपाईँहरू सबैलाई यो भिडियोलाई सेयर गर्न आह्वान गर्दै को को हुनुहुन्छ अभियान चलाउन इच्छुक, को कोले हुनुहुन्छ सहयोग गर्न इच्छुक, सबै आदरणीय मनलाई यस दुःखद क्षणमा साथ दिन आह्वान गर्दै यो बसाइबाट तपाईँहरूकै भाइचेला छोरा अर्जुन भुसाल छुट्टिने अनुमति चाहन्छु। नमस्ते, नमस्ते। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। नमस्ते, नमस्ते, नमस्ते। जय मातृभूमि, जय मातृभूमि।